नमस्ते, म करुणा हजुरहरूलाई मेरो युट्युब च्यानल करुणास किचनमा धेरै धेरै स्वागत जनाउँछु। आज म हजुरहरूसँग चिकन सुपको रेसिपी लिएर आएको छु अनि यो चाहिँ एकदमै युनिक रेसिपी हो। हजुरहरूले सुरुदेखि अन्तसम्म स्किप नगरी हेरिदिनुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। सबैभन्दा पहिला मैले ठुलो चम्चीको एक चम्ची नुनिया चामल लिएको छु। हजुरहरूको लोकेलिटीमा एकदमै खुसबुदार नुनिया बासमती जुनै पनि चामल लिनु सक्नुहुन्छ, खिर बनाउने चामल। अब यसलाई म राम्रोसँगले धुँदैछु। अब राम्रोसँगले धोइसकेपछि फेरि पानी हालेर म आधा घन्टाको लागि यतिकै छोडिदिन्छु। राम्रोसँगले भिज्नुपर्छ। अब म ठुलो चम्चीको एक चम्ची घिउ लिँदैछु। यो मेरो होममेड घिउ हो। हजुरहरूले यो घिउको रेसिपीको लागि डिस्क्रिप्सन बक्समा गएर लिङ्कमा क्लिक गर्नुहोस्। हाफ केजी कुखुराको मासु लिएको छु मैले चाहिँ। हेर्नुहोस् त, यसरी कुखुराको स्किनहरू आगोमा मजाले डढाएको छु। यसो गर्नाले एकदमै सुपको टेस्ट मिठो हुन्छ, स्वादिलो हुन्छ। अनि मिडियम साइजको प्याजलाई मैले मसिनो गरेर चप गरेको छु अनि मिडियम साइजको एउटा टमाटरलाई पनि यसरी नै चप गर्नेछु। होममेड मसला, यसमा चाहिँ एक चम्ची जिरा, 2 चम्ची धनियाँ, 3टा ड्राई चिल्ली, तेजपत्ता 2टा, हर्दी एक चम्ची सानो चम्चीको र ब्ल्याक पेपर 1/4 टिस्पुन हल्का प्यानमा तताएर पाउडर बनाएको छु अनि सानो चम्चीको एक चम्ची अदुवा लसुनको पेस्ट। कराही तातिसकेको छ। अब म हाफ कप मस्टर्ड ओइल हाल्दैछु, तोरीको तेल। र अब तेल मजाले तातिसकेपछि म सानो चम्चीको आधा चम्ची जिरा सिड हाल्दैछु, जिरा, गोटा जिरा। त्यसपछि अघि चप गरेर राखेको प्याज हाल्दैछु। अब यो प्याजलाई हल्का चलाउँदै जबसम्म डार्क ब्राउन हुँदैन तबसम्म यसलाई म चलाएर भुट्नेछु। त्यसपछि अब म अदुवा लसुनको पेस्ट हाल्दैछु। अब अदुवा लसुनको पेस्ट हालिसकेर पनि यसरी राम्रोसँगले चलाउनुपर्छ। एकदमै डार्क ब्राउन बनाउनुपर्छ। हेर्नुहोस् त, डार्क ब्राउन भइसक्यो। अब यसरी डार्क ब्राउन बनाउनाले कलर एकदमै राम्रो आउँछ। र अब अघि चप गरेर राखेको टमाटर पनि हाल्दैछु। अब टमाटर हालेर एकपल्ट राम्रोसँगले चलाएपछि म यसमा स्वाद अनुसार नुन अनि सानो चम्चीको एक चम्ची हर्दी हाल्दैछु। अब फेरि यसलाई एकपल्ट चलाएर म अघि राम्रोसँगले धोएर राखेको चिकनलाई हाल्दैछु। मासु हालिसकेपछि अब मजाले चलाइदिउँ। एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ ताकि मसला र मासु राम्रोसँगले मिक्स होस्। राम्रोसँगले मिक्स भइसकेपछि अब म यसलाई ढकानी लगाएर एकछिनसम्म फेरि पकाउँछु। अब फेरि चेक गर्दैछु। हेर्नुहोस् त, कति मजाले भुटिँदैछ। अब यसरी बिबिचमा चलाउँदै भुट्नुपर्छ। अब मासु यतिको भुटिसकेपछि मैले अघि बनाएर राखेको मसला हाल्दैछु। सानो चम्चीको 2 चम्ची हाल्दैछु र फेरि राम्रोसँगले मिक्स गरिदिउँ। मसला र मासु एकदमै राम्रोसँगले मिक्स गरेर चलाउँदैछु। अब म ढकानी लाएर हाई हिटमा नै एकछिनको लागि पकाउँदैछु। अब हेरौँ कस्तो भएछ।
हेर्नुहोस् त, मासुको पानी जम्मै सुकेर मजाले भुटिएछ। अब यतिखेर म आधा ग्लास पानी हालेर फेरि मजाले चलाएर ढकनी लाएर पकाउँछु। हाई हिटमा नै पकाउँछु ताकि मजाले मासु पाकोस्। अब म फेरि चेक गर्दैछु। हेर्नुहोस् त, मासुमा पानी हल्का सुकेछ। अब यसरी नै बिबिचमा चेक गर्दै चलाउँदै पकाउनुपर्छ। यतिखेर पनि फ्लेम चाहिँ हाई नै हुनुपर्छ। ब्रोइलरको मासु हो, छिटै पाक्छ। अब फेरि ढकनी लाएर जबसम्म पानी सुक्दैन तबसम्म म यसलाई पकाउनेछु। फेरि चेक गर्दैछु। हेर्नुहोस्, पानी जम्मै सुकेर मजाले मासुसँग भुटिएछ मसलासँग। मासु पनि राम्रोसँगले पाकिसकेछ। अब म यतिखेर सुप हाल्दैछु। मलाई जरुरत अनुसार म पानी हाल्छु। मलाई जति सुप चाहिन्छ त्यति नै म पानी हाल्दैछु। मैले यसमा लगभग 2 कप जति पानी हालेको छु। हेर्नुहोस्, अब म यसमा ठुलो चम्चीको 1 चम्ची घिउ हाल्दैछु। यो सुपमा नै घिउ हाल्दैछु। हजुरहरूले यस्तो प्रकारले बनाएर खानुभएको छैन भने एकपल्ट अवश्य ट्राई गर्नुहोस्। अब म हाई हिटमा नै बोइल नआइन्जेल पकाउँछु। वाउ, हेर्नुहोस् त कस्तो मजाले बोइल भइसकेको छ। अब म यतिखेर अघि भिजाएर राखेको चामल मिक्सर ग्राइन्डरमा पिनेर पेस्ट बनाएको छु। अब यो बासमती चामलको पेस्ट म यो सुपमा हाल्दैछु। हजुरहरूले यसरी बासमती चामलको पेस्ट सुपमा हालेर खानुभएको छैन भने एकपल्ट यसरी बनाएर खानुहोस्। यो रेसिपी चाहिँ हाम्रो गोर्खे नेपालीको भान्साघरमा जब गरम मसलाको प्रयोग हुँदैन थियो त्यतिखेर यस्तो किसिमको सुप बनाएर आफ्नो माम, जुजुमाम, बोजूहरूले बनाउनुहुन्थ्यो। चामलको पेस्ट हालिसके पछाडि बोइल आएपछि म अब ढकनी लाएर फ्लेमलाई सानो बनाएर लो फ्लेममा 5 मिनटको लागि यतिकै उम्लिनु छोडिदिन्छु। अब 5 मिनट पछाडि चेक गर्दैछु। हेर्नुहोस् त कस्तो वाउ, कस्तो राम्रो एरोमा आइरहेको छ घिउ र बासमती चामलको। एकदमै टेस्टी भए जस्तो छ। हेर्नुहोस् त, सुप पनि कति बाक्लो निक्लेको छ। वाउ, सेन्ट चाहिँ एकदमै मिठो छ। र अब म डिसमा पनि हाल्दैछु। यो डिसमा चाहिँ हरियो धनियाँ प्रयोग नगर्नुहोस् होला, यसको छुट्टै टेस्ट र सेन्ट छ। अब म हजुरहरूसँग सर्भ पनि गर्दैछु। अब म टेस्ट गरेर पनि भन्ने छु हजुरहरूलाई कस्तो भयो भनेर।
वाउ, एकदमै टेस्टी भएछ। वाउ, वाउ।
अब हजुरहरूले पनि यस प्रकारले सुप बनाएर एकपल्ट घरमा ट्राई गर्नुहोस् अनि कमेन्टमा भन्नुहोस् होला कस्तो भयो भनेर। Thank you for watching. Bye bye. See you in the next video.